नेपालमा सूचीकरण हुन नआएको भन्दै सरकारले सामाजिक सञ्जाल बन्द गरेपछि व्यापार चक्र नै प्रभावित भएको छ। व्यापारिक गतिविधि तथा कर्पोरेट सञ्चारको काम प्रविधिमा आधारित हुँदै आएको थियो। सामाजिक सञ्जाल बन्दका कारणले यस्तो सञ्चार महँगो र झन्झटिलो बनेको छ। विदेशी कम्पनीका लागि नेपालमा सेवा दिने कन्सल्टिङ सेवादेखि अधिकांश कर्पोरेटहरूको सञ्चार अवरुद्ध भएको छ। विशेष गरी वाट्सएपदेखि फेसबुकसम्म बन्द भएपछि सञ्चार नै अवरुद्ध भएको हो। यसले IT सेवाको निर्यात गर्ने कम्पनीको कामकाज पनि प्रभावित भएको छ। नेपालबाट गर्ने मार्केटिङदेखि अधिकांश कामका लागि फेसबुक, एक्स लगायतका प्लेटफर्म उपयोग गर्दै आएका थिए। नेपालमा प्रतिबन्ध लागेपछि यस्ता कम्पनीले काम गर्नका लागि महँगो मूल्य तिरेर VPN सेवा लिनु परेको छ। यसले गर्दा लागत बढ्नुका साथै सेवामा पनि विलम्ब भइरहेको छ। आन्तरिक सञ्चारमा भाइबरले प्रतिस्थापन गरे पनि नेपालबाट विदेशमा हुने सञ्चारका लागि भने यो उपकरणले काम गरेको छैन। ट्राभल सेवा यसबाट धेरै प्रभावित भएको छ। यात्रु सेवादेखि कार्गोसम्ममा आउने समस्या तत्काल रेस्पोन्स गर्नुपर्ने भए पनि इमेलमा मात्र भर पर्दा रेस्पोन्समा समस्या भएको छ।